घाम लाग्यो घमाइलो रमाइलो। यहाँ स्नो परिरहेछ कि यहाँ कालो कपडामा चाहिँ देखिन्छ म। Hello everyone, welcome back to my channel and नमस्ते। I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। अहिले चाहिँ हामीहरू चाहिँ वडातिर आएको छौँ। हाम्रो वडा कार्यालयमा चाहिँ एउटा आज निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम छ र हाम्रो कार्यवाहक मेयरज्यू कल्याण कायत दाजु पनि आउनु भएको छ। अनि यतातिर यो गाडीखोला गाउँ भयो है। आज घाम पनि अति मिठो लागेको, फेरि यतातिर गाउँ, यतातिर खानी च्याम्दार छ। खानी च्याम्दार जाने बाटो चाहिँ यो है। यहाँबाट ढोरपाटन पनि जानलाई छिटो हुन्छ। अनि के के हुन्छ म देखाउँछु तपाईँहरू। प्रहरीहरू पनि आउनु भएको छ आज, औषधिहरू पनि वितरण हुन्छ, सबै कुराहरू हुन्छ। के के हुन्छ म सबै कुराहरू देखाउने छु। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, धेरै राम्रो लाग्यो सेयर गरिदिनु, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप परिदिनु पनि नबिर्सिनु होला है त। यो धारबाट बनाएको हो,
देखिन यार, यहाँ नजिक
मलाई यहाँबाट खस्छ भने खसिरहेन चाहिँ यार।
हुने रहेछ।
र चाहिँ हाम्रो अध्यक्ष दाजु, हाम्रो उमेश दाजु हुनुहुन्छ है, कार्यालयमा बस्नु भएको छ यहाँ टक्क। मान्छेहरू आज अलिक कम छन् कि हो नि अस्ति भन्दा दाजु आउँछन्। यो के के को औषधिहरू हो भनिदिनु पर्यो होला तपाईँहरूले।
के कुन केसको लागि सोध्नु त्यही भन्नुहुन्छ, के केसको लागि
यो चाहिँ
यो
चाहियो?
खोकीको,
सबै के एक मुष्ट के के को छ?
यो कन्स्टिपेसन,
के हो त्यो भने?
कब्जियत।
ए कब्जियतको, हजुर,
लागि।
यो कब्जियतको लागि, यो भ्याक्सिनेसन खोकीको लागि, यो
यो चाहिँ खोकीको, यो चाहिँ
खोकीको,
माउथवास, यो उहरू, यो सासहरू बनाउँछ नि,
भिटामिन, खाना रुचाउँछ यसले।
हजुर,
अनि दाँतहरू अलि भयो भने यो चाहिँ उसको उयोहरू, यो चाहिँ भिटामिनहरू, अब यो बच्चाको खोकीकोहरू, यो बच्चाको भिटामिनहरू, यो भिटामिनहरू, यो चाहिँ पिसाबहरूले पोले हुन्छ नि, त्यस्तोमा
ए ए ए हजुर, ए चेक गरेर मात्र लानु पाउँछ कि तिन लानु पाउँछ यो?
चेक गरेर लाने हो नि,
चेक गरेर सबै
ए
डक्टरको प्रिस्क्रिप्सन अनुसार लाने हो।
त्यसो मास्टर न के अरे मास्टर भनेर बिरामी नआएपछि पाएन।
डक्टर नआउनेसम्म।
उसमा हेल्पमा मात्र हो कि बिरामी आएर
ए यो बढी भएको औषधिहरू छोड्न मिल्यो नि।
नै लान्छन् यिनीहरू। यो सबै किनेको खरिद गरेको
ए
भोलि फेरि खुम्डा छ।
सायद नबस्ला, बच्यो भने पनि लानुहुन्छ।
लानुहुन्छ फेरि। त्यसो भए नपसिदिनु भयो माइजू, यहाँ औषधि नछोडिदिनु भए भनिदिनु।
म त अहिले लास्टमा जुन जुन झिकिन्छ त्यति पोस्ने हो क्या।
यो लत्ती
खुट्टा दुखेको छैन, यही लाउने हो यस्तरी अलिक सत्त लाउने अनि राख्ने, जस नमिल्ने
ए ए त्यो मुभ जस्तो हो।
मुभै हो, तर मुभलाई यस्तो यस्तो मार्न पर्नेलाई सबै अलिअलि सेतो मात्र लाउने अनि रिल्याक्स बस्ने मसक्क।
ए हजुर, ए चाहिँ औषधिहरू ल। फबिना दिदी भागिहाल्नु भएछ, ठुलो चाहिँ बोकाउँछन् भनेर कस्तो बाटो भइदियो फेरि। त्यो फुटेछ है, खै त्यसो दिनु ल, दुईजना उचालेर हामीलाई।
स्वास्थ्य र शिक्षा क्षेत्रमा कायापलट गर्नुपर्छ र विकास गर्नुपर्छ भनेर एकदम हुटहुटी भएर जहाँ अगाडि आफ्नो सम्पूर्ण समय चाहिँ समाज सेवामा बिताइरहनु भएका युवा व्यक्तित्व, सम्माननीय व्यक्तित्व आदरणीय धनबहादुर कायत कल्याणज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पोखरा मणिपाल अस्पताल पोखरामा कार्यरत हार्ट तथा नशारोग विशेषज्ञ डाक्टर हरिप्रसाद शर्मा डाक्टर साहबलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पोखरामै नोबेल अस्पतालमा कार्यरत जनरल फिजिसियन डाक्टर गणेश पौडेलज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि बुर्तिबाङ अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट बालरोग विशेषज्ञ आदरणीय डाक्टर साहब नवीन्द्र ढकालज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन गरिदिनु हुनको लागि ढोरपाटन नगरपालिकाको निमित्त प्रमुख प्रशासकीय अधिकृत श्री सूर्यबहादुर विक सरलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि इलाका प्रहरी कार्यालय बुर्तिबाङका इन्सपेक्टर आदरणीय सर आनन्द बस्नेतज्यूलाई पनि म विशिष्ट अतिथिको आसन करण गरिदिनको लागि म अनुरोध गर्दछु।
गिलास लान पर्ने हो। यता हाम्रो दाजु हुनुहुन्छ। ल नमस्ते। ल नमस्ते, हाम्रो कल्याण दाजु, हाम्रो ढोरपाटन नगरपालिकाको मेयर, कार्यवाहक मेयर हुनुहुन्छ। हामी चाहिँ पिसपाटन जाँदैछौँ अहिले चाहिँ घुम्नलाई भनेर। चिसो छ जस्तै सामानहरू लाँदै चामिडुवारदेखि। देउराली खोलतिर हो। हेलो हेलो सरहरू है, हेलो हेलो मामाजी, फर्स्ट टाइम होला मेरो ब्लगमा होइन? ल नमस्ते नमस्ते। यो चाहिँ हाम्रो मेयर साहब पनि हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। अहिले हामी फेरि भेट हुन्छौँ है। दाजु कस्तो रहेछ यात्रा, बाटो कस्तो छ?
यो त धेरै राम्रो, यो त अझ हाम्रो पुर्खाहरू जन्मेको ठाउँ, हाम्रो बाउबाजेहरू यो गोठमा आएको होइन।
हजुर
अब यहीँ छ हाम्रो ढोरपाटन, यहीँ 10 मिनटमा झरिन्छ।
झरिन्छ हो
अब यो चाहिँ एउटा पर्यटकको गन्तव्य बन्न सक्छ, पर्यटकहरूको आकर्षकको केन्द्र बन्न सक्छ यो, किनकि यहाँबाट हिमालहरू अवलोकन गर्ने, ढोरपाटनको जुन यो फाटहरू भ्यूहरू अवलोकन गर्न र माथि बुकीपाटन अहिले चाहिँ यो 20 लाख चाहिँ हाम्रो कुमानसिंह गुरुङ अहिले के अरे पर्यटनको सचिव हुनुहुन्छ, उहाँले हालिदिनु भएको छ। अब केही समयपछि यहाँ सुरुवात नै बुकीपाटन जाने पर्यटकहरूको गन्तव्य बन्न सक्छ।
त्यो बाटोको लागि? हजुर
त्यो अब हन्टिङ रिजर्भको एक किसिमको हो।
हजुर
अनि यो सुर्तीबाङ पनि एउटा हन्टिङ रिजर्भ छ, त्यहाँ सिकारी टोलीहरू पनि एक वर्षमा 2 सिजन छ, त्यो पनि हन्टिङ हुन्छ।
हजुर,
र यहाँ चाहिँ धेरै पर्यटकहरूको आकर्षक बन्न सक्छ र 6 नम्बर वडा र ढोरपाटन नगरपालिकाले चाहिँ यसलाई चाहिँ एक किसिमको विकास गर्न जरुरी छ। धन्यवाद।
जरुरी छ, पहल गर्नु पर्यो। हजुर
अब बल्ल यो सुरुवात भएको छ कि बाटो जोडिएर, अब चाहिँ यसलाई चाहिँ यो चाहिँ ढोरपाटनको यो एक नम्बरकै गन्तव्य बन्न सक्छ यो, किनकि गाडीको सुविधा पनि हुने, अब बुकी पुग्न पनि कतिपय मान्छे के अरे पोखरा, काठमाडौँ, कहाँ विभिन्न ठाउँबाट आउने मान्छेलाई बुकी लागेर मान्छेलाई बिरामी भएको अवस्था पनि छ।
हजुर हजुर एकदमै। हजुर
तर यहाँ आउँदै गर्दाखेरि त्यस्तो बुकी सुकी लाग्दैन।
हजुर
यहाँबाट धौलागिरी हिमालदेखि धेरै हिमालहरूदेखि लिएर यहाँको भ्यूहरूदेखि लिएर धेरै ठाउँहरू अवलोकन गर्न पाइन्छ है यहाँदेखि।
लाग्दैन। हजुर हजुर एकदमै एकदमै। ल
जस खुसी लाग्यो।
हजुर
यसमा पनि अब दिपक भाइ, हाम्रो अब प्रकाश, मिलन लगायतको हाम्रो इन्सपेक्टर साथीहरू र लायन्स क्लबको साथीहरूसँग यहाँ आउन पाइयो, उहाँहरूलाई पनि देखाउन पाइयो।
हजुर सबैजना। हजुर
अब यसरी नै हो, अब केही विकास गर्ने, केही हाम्रो प्राकृतिक सम्पदाहरू जोगाउने।
हजुर यो खेल जानुभयो। यति ठुलो लालीगुराँस छ कि यो सबभन्दा बुढो लालीगुराँस, यसलाई पनि जोगाउनुपर्छ हामीहरूले चाहिँ, यसलाई संरक्षण गर्ने भन्ने कुरा भएको छ। हाम्रो कार्यवाहक मेयर दाजु चाहिँ यहीँ हुनुहुन्छ। कस्तो दामी देखिन्छ होला है।
अब यसफेरि के अरे हाम्रो पर्यटन बोर्डको साथीहरूसँग सल्लाह भएको छ, उहाँहरू हाम्रो यो देवेन्द्र घरती टोली अनि भाइ अनि प्रकाशहरू, हामी प्रकाशकै गाडीमा आएर यहाँ एउटा राम्रो खालको म्यासेज, यहाँ भएका विषयवस्तु र केही पुर्खाहरू एक दुईवटा यहाँ बस्ने हाम्रा बुढापाकाहरूलाई पनि लिएर विगतको वर्षहरूमा कस्तो हुन्थ्यो होइन, हाम्रा पुर्खाहरू कसरी बसिरहेको थिए, कसरी यो ठाउँलाई बचाइरहेको थिए, त्यो विषयमा पनि हामी एक किसिमको परामर्श गर्नेछौँ।
हजुर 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 एकदमै दाजु एकदमै। यो फुल एकैचोटि फुल्दा कति राम्रो देखिन्छ होला यो सबै। अब फुल्दैछ। हजुर भर्खर फुल्दैछ बल्ल। अब यो वैशाखमा न्यु इयरमा चाहिँ फुल्छ यो।
नयाँ वर्षमा फेरि यसको हरियाली र यो फुलहरू अवलोकन गर्न फेरि हामी आउनेछौँ।
हजुर यही टुरिज्मको बारेमा हामीहरूले अझै यसलाई चाहिँ बलियो बनाऊँ, अझै राम्रो बनाऊँ।
हो
जुन प्रकृति छ नि त्यसलाई नछोएर नै उसले जे दिएको छ त्यसलाई संरक्षण गरेर गराउनुपर्छ, किनकि हामीले त भट्काउने बिगार्ने कुराहरू गर्नु हुँदैन अरे होइन।
हो, त्यसलाई संरक्षण गर्नु। हो, म एउटा प्याकेजको कुरा गरिदिन्छु।
हजुर
यहाँ एक हप्ताको प्याकेज बनाउन सक्छ कि मैले भने यहाँको होटेल होमस्टेहरूले खाना बस्न सुविधा ल्याउन पऱ्यो, थोरै पैसा के बढी लिएर केही भएन होइन।
हजुर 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 हजुर
बाहिरबाट आउने पर्यटकहरूलाई के छ लुट्ने भन्ने छ नि त, त्यो पनि एउटा गलत हुनसक्छ म्यासेज हामीले सुन्ने गर्दा।
हजुर
तर हामी यहाँ स्थानीय भएको कारणले हामीले के भने व्यवसायी साथीहरूले पनि खाना बस्न अलिकति पर्यटकहरूलाई आकर्षक खुसी बनाउन पऱ्यो।
हजुर हजुर हजुर
जस्तै हामी एक दिन यहाँ बस्न सक्छौँ, एक दिन जलजला बस्न सक्छौँ, बुकीतिर हामी 2-3 दिन बस्न सक्छौँ, एक दिन हामी सुर्तीबाङको डाँडामा बस्न सक्छौँ होइन, एक दिन हामी निसेलदोरतिर बस्न सक्छौँ।
हजुर
साटो त एक हप्ताको प्याकेज बनाउने, अनि तपाईँको गाडी एउटा सफारी गाडीहरू जस्तो लिएर पर्यटकहरूलाई एकदम खुसी बनाउने होइन।
हजुर हजुर हजुर
अनि तपाईँको यहाँको तिब्बतीनहरू छ होइन, तिनीहरूलाई उनीहरूको कल्चर छ नि त, त्यो तिब्बतीहरूले जुन असार 22मा राम्रो उनीहरूको पर्व मनाउँछ होइन।
हजुर हजुर
एउटा जस्तै अहिले टुरिज्म सेन्टर भनेर भवन बन्दैछ, सुरुवात गर्दैछौँ, त्यो बन्यो भने त्यहाँ जस्तै चितवनमा सौरामा तपाईँको थारू समुदायले त्यहाँ नाच गर्छ कि, त्यस्तै चाहिँ ढोरपाटनमा त्यो गर्न सकिन्छ।
हजुर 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 गर्छ, हो सकिन्छ।
उनीहरूलाई चार्ज दिने होइन, होटेलले प्याकेज बनाइदिने, जस्तै घोडालाई पनि होटेल व्यवसायीहरूले पैसा दिने, अनि उनीहरूले चाहिँ त्यो आउने त्यो पाहुनाहरूलाई बाट पैसा जोडेर ल्याउने, त्यो खालको यस्तो यस्तो छ भन्ने खालको हामीले म्यासेज दिन सकेका छैनौँ होइन।
हजुर हजुर हो हजुर
त्यो हाम्रो साथीहरू होटल व्यवसाय होमस्टेहरूले पनि त्यो बुझ्न जरुरी छ।
हजुर
र गाडीको अलिकति बाटो, गाडीले महँगो ल्याउँछ भन्छ, बाटो त्यस्तो भएको कारणले अब गाडीका भाडा दरहरू पनि घट्दै जाँदैछन् होइन।
हजुर
त्यस कारणले यहाँ गाडी एउटा होइन 10टा होइन 20-40वटा गाडी चाहिँ हाम्रो अब बाटो पनि सहज भयो भने बुर्तिबाङ ढोरपाटनकोमा धेरै पर्यटकहरू भित्रिने छन् र बाटोकै कारणले यो ढोरपाटन पनि विकास राम्रो अगाडि फड्को मार्दैछ।
हजुर
र अर्ग्यानिक आइटमहरू पनि खुवाउन पऱ्यो नि त।
पाउनु पर्यो।
ढोरपाटनको स्पेसल के हो?
हजुर
गुण जस्तै यहाँको धगाए बाघे होइन, धेरै कुराहरू छन् नि यहाँ, धेरै आइटमहरू यहाँ उत्पादन हुन्छ, त्यो पनि हाम्रो चखाउन पऱ्यो पाहुनालाई।
हजुर हो
र कोसेलीको रूपमा हामीले अमिलोको अचारहरू चाहिँ पनि हामीले बिक्री वितरण गर्न सकिन्छ होइन।
हजुर
त्यो खालको अझ काठबाट बनेका हाम्रा बुढापाकाहरूले बनाएका मूर्ति जस्ता होइन, ती कुराहरू पनि देखाउन सकिन्छ।
त्यो पनि देखाउने। हजुर
धेरै कुराहरू छन्, हामीले गर्नुपर्ने धेरै कुराहरू छन्।
हजुर
हामी युवा साथीहरू पनि यसमा जोडिन जरुरी छ।
जोडिन जरुरी छ। जुन तालहरू छ होइन, खोलाहरू त्यो सफा भएको छैन। अनि त्यहाँको संरक्षण गर्ने मान्छेले के भन्नुभयो भन्दाखेरि चाहिँ ठेकेदारले गर्नुपर्ने हो, मैले गर्दैन भनेर उहाँले भन्नुभयो। एउटा संरक्षण गर्ने के बुढा मगर भन्ने हुनुहुन्छ के। अनि त्यही भएर तपाईँले चाहिँ तलबाट सपोर्ट गर्नुहोस्, तपाईँले मलाई सपोर्ट गर्नुहोस्, मैले मान्छे बनाउँछु, यो सिकारारीसँग समन्वय गर्छु, आर्मीसँग समन्वय गरेर चाहिँ यो उत्तरगङ्गाको वरिपरि र त्यसको छेउमा अलिकति खोलाहरूमा यति धेरै फोहोर छ, अस्ति मैले देखेँ, त्यो चाहिँ हामी उठाएर फाल्छौँ, तपाईँले चाहिँ तलबाट चाहिँ सपोर्ट गर्नु पर्यो।
ओके ओके, नेपालमै छैन होला, उत्तरतिर बग्ने एउटा नदी, त्यसमा पनि 22 धारा होइन, त्यहाँ चाहिँ हाम्रो आस्था केही गरेपछि त्यहाँबाट त्यहाँ केही दर्शन गरेपछि केही हुन्छ है भन्ने एउटा आस्था छ, किनकि पहिल्यैदेखि चलिआएको।
हजुर हजुर हजुर
र अरू कुरा के छ भने त्यसको लागि त त्यो ठेकदारहरूले सीमित त्यही एक पूजा आजको दिन सरसफाइ गर्ने भए अरू दिन भएन, अरू दिन त्यहाँ ढोका पनि नखोलेको अवस्था थियो।
हजुर हजुर हजुर
अब चाहिँ त्यहाँ 12 महिना ढोका खोल्ने, अनि त्यसलाई चाहिँ अलिकति सरसफाइको व्यवस्था गर्ने।
हजुर
र हामीले भन्छौँ त्यहाँ उसो गरी क्यामेराम्यानले पनि लाखौँ पैसा कमाउन सक्छ, किनकि फोटो खिचिदिने फ्रेममा राखिदिने होइन, त्यो खालको बनाउन सकिन्छ।
सक्छ नि, हो एकदम
त्यो विषयमा पनि चासो छैन, त्यो विषयमा पनि हाम्रो युवाहरू सिक्न पऱ्यो अलिकति होइन।
छैन। हजुर
क्यामेरा एउटा क्यामेरा किन्न पऱ्यो होइन, अनि ढोरपाटनको विभिन्न ठाउँमा घुमाएर एउटा खालको मेमोरी कि, अनि त्यो झल्किने खालको फोटोहरू खिचिदिने होइन, सम्झना स्वरूप राख्न सकिन्छ नि त।
हजुर हजुर हजुर
त्यो चाहिँ हामीले कसरी जोगाउने, हाम्रो सम्पदालाई, संस्कार संस्कृतिलाई कसरी संरक्षण गर्ने भन्ने विषयमा नगरपालिकाले पनि ध्यान दिनेछ होइन।
हो बात हजुर ध्यान दिनु पर्यो, एकदम नम्बर 1 पहल चाहिँ त्यो हुनु पर्यो एकदम।
हो एकदम
दाजु ल धेरै कुरा भयो नि दाजुसँग आज होइन, धेरै राम्रो राम्रो कुराकानी भयो, अझै पनि हुनेछ है त।
धेरै कुरा लागो भयो होइन,
हजुर जाडो भइरहेको छ, हामी यहाँ देउरालीमा आइसक्यो, हावा चल्यो।
अलिकति टाढा भएको कारणले नि अलिकति हावा चल्ने नै भयो।
अहिले चाहिँ हामी ढोरपाटनको देउरालीमा छौँ, गाडी खोला ढोरपाटनको देउरालीमा। हामीहरू चाहिँ यहाँ ढोरपाटन र यतातिरको लागि चाहिँ यहाँको पर्यटन प्रवर्धनको लागि केही होस् भन्ने तरिकाले यहाँ अवलोकन गर्न आएको थियौँ। हामीहरू नगरपालिकाको दाजुहरू हुनुहुन्छ होइन। अनि कल्याण दाई, हाम्रो चाहिँ कार्यवाहक मेयर कल्याण दाई चाहिँ यहाँ हुनुहुन्छ हरुला लगाउँदै। अनि हाम्रो 6 नम्बर वडा अध्यक्ष दाजु यहाँ हुनुहुन्छ, हाम्रो इन्सपेक्टर साहब यहाँ हुनुहुन्छ बुर्तिबाङ इलाका प्रहरी कार्यालय होइन। सरको नाम
इलाका प्रकारले म इन्सपेक्टर आनन्द बस्नेत।
आनन्द बस्नेत। हाम्रो अर्को सर हुनुहुन्छ बुर्तिबाङ इलाका प्रहरी कार्यालयको असै साहब हुनुहुन्छ। तपाईँको नाम?
तेजेन्द्र छेत्री।
तेजेन्द्र छेत्री, उहाँ पनि आउनु भएको छ। हामी सबैजना आएको छौँ। अनि यतातिर अनि यता हाम्रो नगर प्रहरी भाइको नाम आत्माराम कुमार होइन।
आत्माराम कुमार।
अनि यता हाम्रो करण मामा, मिलन मामा, अनि यता हाम्रो लायन्स क्लबको टिम पनि हुनुहुन्छ दाउरा बोकेर। दाजुको नाम?
मेरो रामप्रसाद आचार्य, म भर्खर दाउरा खोजेर आउँदैछु।
दाउरा खोजेर आउँदै हुनुहुन्छ आगो बाल्नलाई।
ढोरपाटन सबैजना आउनुहोस्, एकदम रमाइलो छ।
रमाइलो छ, घुम्नुहोस्।
ढोरपाटनमा चाहिँ यस्तो दाउराहरू बालेर क्याम्प फायरको व्यवस्था पनि गरिन्छ है।
हजुर हजुर हट्यो होला सर, हट्यो होला।
लायन्स क्लब इन्टरनेसनलले पनि यो कुरामा चाहिँ सबलाई लायन्स क्लबको तर्फबाट पनि ढोरपाटन चाहिँ भिजिटको लागि सबै साथीहरूलाई म चाहिँ हार्दिक अनुरोध गर्दछु।
एकदमै एकदमै आउनु होला। ल धन्यवाद दाजु।
हस्।
यता भित्र है। अब
म ढोरपाटन नगरपालिका स्टोर शाखामा
स्टोर शाखामा तपाईँको नाम?
दीपक सिरपाली हो।
दीपक शेर्पाली हुनुहुन्छ। तपाईँ घर नै?
घरमै तमान खोला हो, तमान खोला 4 बाग्लुङ।
तमान खोला। हजुर।
हजुर, thank you.
ए हजुर दाजु, उता लायन्स क्लबको तपाईँको नाम चाहिँ दाजु? धनरामपुरी। ए नाम त मैले सुनिरहेको थिएँ है। उता उहाँको दाजुको नाम पनि थाहा छ मलाई, शरण पाण्डे।
दाईको ठुलो पसल छ, त्यहाँ कसैलाई यसो चामल सामल किन्ने यताउता किराना यताउता किन्ने भए दाईलाई सम्झिनु होला है।
सम्झिनु होला उहाँलाई। अनि तपाईँको
म चाहिँ ढोरपाटन नगरपालिकाको लेखा अधिकृत।
लेखा अधिकृत हुनुहुन्छ
नयाँ।
नयाँ, तपाईँको नाम?
मेरो सूर्यबहादुर विक।
सूर्यबहादुर विक हुनुहुन्छ। बवाल बवाल मान्छेहरू सबैजना भेट भएर यहाँ ढोरपाटन पर्यटन प्रवर्धनको लागि केही गर्नुपर्छ भन्ने तरिकाले त्यही जोस अनि केही आर्ट अनि केही भावी योजनाको लागि चाहिँ हामी यहाँ आएको छौँ। अब के के हुन्छ है, अर्को सालदेखि अझै धेरै राम्रो हुनेछ, देखाउनेछौँ तपाईँहरूलाई अझै के के हुन्छ। हामी अहिले बसिरहेको छौँ, खाजा खाने हो। अति नै चिसो, उतातिर चाहिँ पानी परिसक्यो, स्नो पऱ्यो जस्तो सरसरे पऱ्यो, सरसरे भन्छ त्यसलाई फेरि। ठक्क ल
त्यो हिउँ पर्नुभन्दा पहिला त्यो हिउँलाई अद्दाउनको निम्ति पर्ने त्यो हो कि।
त्यो के छ हाम्रो वडा अध्यक्ष देव, हाम्रो ढोरपाटन नगरपालिका 6 को वडा अध्यक्ष हुनुहुन्छ हाम्रो दाजु उमेश बुढा हुनुहुन्छ।
हामी ढोरपाटन नगरपालिका 6 नम्बर वडाको यो माथि हामी यो देउरालीमा छौँ।
हजुर,
योभन्दा माथि हामी पिसपाटन भनेर अहिले प्रचार अभियान गरेर यो पर्यटन आन्तरिक पर्यटनदेखि बाह्य पर्यटनलाई भित्राउने अभियानलाई चाहिँ हामी के भने तत्काल ढोरपाटनको बुकी बुकी भन्ने छ सबैको बुकी जान नसक्ने नितान्तै फ्यामिलीहरू चाहिँ ल्याएर चाहिँ एकदम बुकीको चाहिँ मनोरम दृश्यलाई त्यस पुरा गर्ने चाहिँ नसक्ने परिवारलाई यहाँ आएर बुकी पनि छ। यहाँ हामी 3600सम्म हाइट छ यहाँ, 3300देखि 3600 हाइटमा। त्यस कारणले बुकीहरू नै फुल्छ। तर तपाईँहरूको परिवार सपरिवार यहाँ गाडीको व्यवस्था पनि हुन्छ, यहाँसम्म गाडी आउने व्यवस्था छ। त्यसकारण तपाईँहरू चाहिँ यो 6 नम्बर वडाको यो ठाउँमा आएर ढोरपाटन नगरपालिकाकै सिँगै बुकी जान नसके पनि यहाँ आएर चाहिँ यो जुन बुकीको झल्को मेटाउनुहोस्।
झल्को मेटाउनु। हजुर,
बाँकी चाहिँ यो यस क्षेत्रलाई पनि उजागर गर्दै आन्तरिक पर्यटक आउनेको चाहिँ आउनुपर्छ भनेर चाहिँ हामी नितान्तै लागेको छौँ। नगरपालिकाको नि एकदम सहयोग छ। आगामी दिनमा सकेसम्म हामीले चाहिँ यहाँ अब फरक ढङ्गले चाहिँ यसलाई मोडिफाई गरेर नेचुरललाई पनि नमेटाइने र केही चाहिँ कृत्रिम पनि चाहिँ यसलाई आविष्कार गरी चाहिँ यसलाई चाहिँ हेर्न लायकको ठाउँ बनाउने चाहिँ हाम्रो चाहिँ मेरो आफ्नो पनि यसको भिजन छ।
धन्यवाद दाजु। ल हामी सबैजना मिलेर गर्नुपर्छ है। ल ल हाम्रो मेयर साहबले जान्नु पऱ्यो गीत त सुरुमा।
ए बाचुन्जेल नाचिन्छ गाइन्छ, नाचिन्छ गाइन्छ, अब हामी कतिन्जेल
बाँचिन्छ बग्यो गन्दगी आज सँग भोलि त का हो का, यस्तै छ हाम्रो जिन्दगी। भोलि त का हो का, यस्तै छ हाम्रो जिन्दगी।
जिन्दगीमा छ ठुलो पैसा, पैसा पैसा भन्दैमा गयो पैसा।
सलाला बग्यो गन्दगी। भोलि त का यस्तै छ हाम्रो जिन्दगी। बग्यो गन्दगी आज सँग भोलि त का यस्तै छ हाम्रो जिन्दगी। घाम लाग्यो घमाइलो रमाइलो।
का हो का यस्तै छ हाम्रो जिन्दगी।
हे बाचुन्जेल घुमिन्छ गाइन्छ, घुमिन्छ गाइन्छ, अब हामी कतिन्जेल बाँचिन्छ, सरर भयो गन्दगी।
चिन्छ सँगै भोलि त का हो का यस्तै छ हाम्रो जिन्दगी।
साथी सङ्गी भेट हुन रहेछ र, भेट हुन रहेछ र, दाहिने आँखा गर्दै थियो फरफर।
फुरफरा ल बग्यो गण्डकी आज सँगै
भोलि
सानो राख्यो भने अझै मिठो सुनिन्छ। हिउँ पर, हिउँ पर, आँखैमा हान्यो नि। हजुर हेर्नु त त्यो सबै हिउँ र सरसरी हो त्यो परको हो। अब यसपछि फेरि त्यो फिसफिस हिउँ पर्छ नि, भुइँमा बस्ने त्यो पर्ने हो कि यो पऱ्यो भने। ला जाडो छ ढोरपाटन चाहिँ त्यहाँ पऱ्यो है। हामी चाहिँ फर्किन लाग्यो अब। हामी चाहिँ दुईवटा गाडीमा अब फर्किँदैछौँ है। हिउँ पर्न थाल्यो यहाँ चाहिँ, अब बसेर ठिक छैन, हिउँ पऱ्यो कि त्यही भएर। हुन्छ ल बसौँ बसौँ। ल दाजुहरू अब त गफ गफ नहुने भयो क्या, तल गएर कुरा गरौँ ल है। ल ल
माथि नगरौँ होला
माथि माथि बस्ने, तल त पानी पर्दैन के पर्यो। ल है सर कता हो, यता हो कि यता? ए ल बस्नुहोस् बस्नुहोस्, ल बसौँ। हजुर हजुर हाम्रो इन्सपेक्टर सर हुनुहुन्छ उहाँ चाहिँ। हजुर हिउँ पऱ्यो है कस्तो दामी। ल हाम्रो यताको ग्रुप, एउटा सर, उता हाम्रो मामा अनि एउटा दाजुहरू। ल ठिक छ नि। ल अब तल गएर भेट हुन्छ है। ल हजुर ल आउनु आउनु। हाम्रो चाहिँ एउटा लायन्स क्लबको दाजुहरू हुनुहुन्छ। सस्ट
Ladies and gentlemen,
ढोरपाटन। अब चाहिँ फर्किनु लाग्यो, लास्ट चिसो भयो। उतातिर नि स्नो परिरहेको छ, यता पनि स्नो पर्दैछ ढोरपाटनमा। यहाँ बस्ने हामी चाहिँ तयारी नै थिएन, अन the spot आएको।
गाडी खोला।
गाडी खोला
मोबाइल यहाँ धेरै भिज्यो भने काम छैन। एल्ला एल्ला
अबि
एल्ला
सिसा लगाउनु छ अब सिसा।
एकाम सर
बुढाको मोबाइल
ओइ सोर सोरले खायो क्या?
यो परेको देखेछ मामा?
खै यार कता कति देखे जस्तो लाउँछ के अरे। ए एकछिन है।
माथि नै जाने ल।
है भन्छ।
हजुर मामा ल अलि सर्नुहोस् थोरै।
ल ल अब त ओह्रालोमा त अट्ठे लाग्यो रे।
हजुर पक्नुहोस् है।
ओइ म आउँछु है।
ब्याक गियर हाल्न मिल्दैन के ब्रो?
ल जाउँ जाउँ। यहाँ स्नो परिरहेको छ कि त्यहाँ कालो कपडामा चाहिँ देखिन्छ मजाले।
यो स्नो भन्दा नि स्नोको अलि ठुल्दै हो जस्तो छ होइन।
ठुल्दै ठुल्दै सरसारे। आहा फुल भरे नि अरेर बस है। यस्तो पछाडि हाम्रो त यहाँ बेहाल पो छ त पुरा बाल्कनीको यात्रा पछाडिसम्म।
घर जाँदैछौँ हामीहरू। कसको आलु?
ट्राफिक रुलको फलो गरौँ है साथी।
ट्राफिक रुलको फलो गरौँ यता मामा। ल है, ल बसौँ है, बसौँ।